च्वाइँ। नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा हैन। आज मेरो स्पेसल थकाली थाली हैन। थकाली थाली मैले अलि धेरै बनाउँदिनँ किनकि यो बनाउनलाई एकदम मेहनत पनि चाहिन्छ अनि टाइम पनि चाहिन्छ है। यो भात भइहाल्यो। रायोको साग नभएको हुनाले पोक्चे हैन। अनि यो आलु र सिमीको तरकारी हैन। अनि यो चिकन, पापड, टमाटरको अचार, अनि यो मुला र काँक्रा, अनि यो करेला फ्राई, अनि यो मुस्ताङ आलु यो टिमुरमा पर पर गरेर फ्राई भुटेको, अनि यो चाहिँ नि आलु भुजिया, अनि यो मुलाको अचार है, अनि यो चाहिँ नि डाइरेक्ट मुस्ताङको दाल है। यस्तो छ। अब यसलाई सुरु गरौँ है त। यो पनि सफा छ। ल, आलु र बोडीको तरकारी फर्स्ट बाइट यस्तो गरेर। यो चाहिँ नि मुस्ताङको सिमीको दाल। यसलाई चाहिँ एक रात पहिला भिजाएर राख्यो भने पकाउन सजिलो हुन्छ हैन। अनि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ मलाई कमी भएको थाल चाहिँ मेरो सानो भएको छ है। अब मैले अलिक पछि थाल चाहिँ अलिक ठुलो, अलिक थकाली थालको लागि अलिक ठुलो चाहिन्छ। अचार मेरो एकदम फेभरेट यो थकाली अचार। आलु टिमुरमा फ्राई गरेको। मिठो। यसलाई साइड। थकाली भुजिया चाहिँ एकदम पातलो गरेर फ्राई गर्नुपर्ने हुन्छ। यो अलिकति पहिल्यै काटेर राखेर। मिठो। अब यो सजाउनाले भात थोरै हालियो, अब भात चाहिँ थप्नुपर्ने हुन्छ। अब सरी हैन, मैले खाना थपेँ। खाना चाहिँ मैले अघिको सेटभन्दा अलिक धेरै नै थपेँ किनकि अब पेट अनुसारको हैन, ओजन अनुसारको भोजन गर्नु पर्यो। अनि मैले यसमा करेला फ्राई थपेँ हैन। मुलाको अचार मेरो एकदमै फेभरेट हुनाले मैले मुलाको अचार मजाले थपेँ अनि चिकन पनि थपेँ। अब यसलाई म फेरि अब कन्टिन्यू गर्दैछु। दाल चाहिँ साह्रै दामी। अगर आप लोग इंडिया से है तो प्लीज़ जब नेपाल जाएंगे थकाली थाली ज़रूर ट्राई कर लेना। मिठो।
थकाली स्टाइलमा चिकनको लेग पिस। पाङ्रा। मिठो। अब मेरो 1K पुग्न लागेको छ होइन। प्लिज तपाईँहरू जो नयाँ हुनुहुन्छ छिटो छिटो सब्सक्राइब गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर गरिदिनु होला। फेभरेट मेरो। Thanks for watching तपाईँहरूलाई होइन।
प्लिज जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला, आफ्नो साथीहरूलाई पनि लाइक सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thanks for watching, bye.